विशेष गरेर हाम्रा पहाडका विपक्ष दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता अनि यसपालिका चुनावका उम्मेद्वार श्री निरज जिम्बाज्यूले जुन प्रकारले हिजो मात्र हाम्रा युवा कार्यकर्ता श्री रदिन गुरुङज्यूले वेपन ल्याएर, धारिलो हतियार ल्याएर चाहिँ ममाथि प्रहार गर्ने कोसिस गर्यो भनेर भनेका थिए र यसको हामी सरासरी खण्डन गर्न चाहन्छौँ। हेर्नुहोस्, त्यो भिडियो तपाईँहरूले पनि देखिरहनु भएको थियो अनि सारा जनताले पनि देख्यो है कि रदिन गुरुङ डिस्कस गरिरहेको थियो त्यहाँनिर, तर उसको हातमा हात भने उसको खाली थियो, तर कुन आधारमा चाहिँ उसले वेपन ल्याएर आयो भनेर भन्दैछ। नम्बर 1 प्रश्न। अनि नम्बर 2 प्रश्न, नम्बर 2 क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर गाडी फुटायो भनेर भन्दैछ अनि गाडी फुटाएको भिडियोहरू पनि त्यहाँनिर उहाँहरूले प्रदर्शन गरेर देखाउनु भयो, प्रदर्शन गर्नुभयो। त हामीलाई अचम्म लाग्यो। हामी जुन चाहिँ त्यो घटनामा हामी थिएनौँ, देख्नेले जुन भिडियो हेरेर पनि लाटै हिसाबले पनि सिम्पल तरिकाले पनि झन्डै त्यहाँनिर मान्छे थियो 250 जना जस्तो व्यक्तिहरू थिए, जुन चाहिँ इलेक्सन क्याम्पेनको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्यहरू इलेक्सन क्याम्पेनको निम्ति गएका थिए। 250 जना भन्दाखेरि पनि ज्यादा व्यक्ति भएकोमा दुईजनाले आएर चाहिँ कसरी गाडी फुटाउँछ, दुईजनाले मात्र आएर चाहिँ कसरी चाहिँ गाडी फुटाउँछ? यो एकदमै यो षड्यन्त्र गरेर उनीहरूले गोर्खा जनमुक्ति मोर्चाको हाम्रा नेताहरूमाथि चाहिँ केस लाउने, विभिन्न प्रकारको केसको शिकार बनाउने उनीहरूको षड्यन्त्र हो। यसको हामी घोर विरोध गर्छौँ गोर्खा जनमुक्ति युवा मोर्चा। अनि फेरि एकजना विपक्षका हाम्रा एकजना साथीले भन्दै थिए कि दार्जिलिङ पहाडमा, दार्जिलिङमा अनित थापाज्यू, गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाज्यू आएर अशान्त बनाए अरे पहाड। अरे बाप्रे, अनि ड्रग्स खुवाउनेलाई ड्रग्स खानु दिए अरे, पैसा बाँडे अरे। पैसा चाहिँ कहिले बाँड्यो? के प्रुफ छ तपाईँहरूकोमा पैसा बाँडेको भन्नुहोस् त? अनि ड्रग्स खानेलाई ड्रग्स के अरे त्यो दिएको के प्रुफ छ? प्रुफ चाहिन्छ हामीलाई आज। हामी गोर्खा जनमुक्ति युवा मोर्चाले हामी प्रुफ माग्दैछौँ, प्रुफ देखाउनुपर्छ तपाईँहरूले। हेर्नुहोस्, आज जे पाए त्यही मुखमा आयो भन्दैमा बोल्नु भएन जतासुकै। हाम्रोमा पनि थुप्रै तपाईँहरूको छ नि, हामी बिचमा पनि तपाईँहरूले के के गर्नुहुँदैछ, को कोलाई पैसा दिनुहुँदैछ, सबै कुरा हामीलाई थाहा छ। तर हेर्नुहोस्, जे पायो त्यही, जे मुखमा आयो, जे मनमा आयो त्यही बोल्नु हुँदैन राजनीतिमा कतिवटा कुराहरू। र त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु विपक्षका साथीहरूलाई पनि, हेर्नुहोस्, आज अनित थापा त्यस्तो बुडबक होइन जसले चाहिँ समाज सुधार्न चाहन्छ, जसले चाहिँ दार्जिलिङ पहाडलाई सुधार्न चाहन्छ, जसले चाहिँ दार्जिलिङ गोर्खा जातिको भलो चिताउँछ भनेदेखि ड्रग्स खाने एडिकहरूलाई चाहिँ कुन आधारमा चाहिँ हिँडाउँछौ, कुन आधारमा चाहिँ उसले ड्रग्स खानु लाउँछौ भन्नुहोस् त। र त्यसले गर्दाखेरि हेर्नुहोस्, अशान्त त नि त्यति बेला पो थियो त, जुन चाहिँ समयमा चाहिँ नि, अब यो उदाङ्गो पार्नु नपरोस्, जुन चाहिँ समयमा चाहिँ पहाडमा नि भाषाको आन्दोलन गरिएर, गोर्खाल्यान्डको नाममा आन्दोलन गरिएर के अरे टिएमसीको घर जला, विपक्षको घर जला, विपक्षको दोकान जला, विपक्षलाई छोड्दै नछोड, हरियो छाना जलाइहाल, हरियो छाना उकाइहाल, त्यति बेला थियो त पहाड अशान्त त भन्नुहोस् त। अनि अहिले चाहिँ कसको घर जलेको छ र पहाड अशान्त भयो? कसको घर जलेको छ अहिले भन्नुहोस् त? होला मिसअन्डरस्ट्यान्डिङ कतिवटा ठाउँमा मुखमा यसरी प्रेसमा भनाभैरी होला, कोही बेला जेएनएलएफका साथीहरू आएर प्रेस गर्ला भनाभैरी, अथवा गोर्खा जनमुक्ति मोर्चाको आएर प्रेस गर्ला, क्रामाको आएर गर्ला, गोर्खा लिगको आएर गर्ला, तर पहाडमा अहिले वर्तमानमा 1.5 वर्षको अन्तरालमा कसको घर जलेको छ? अशान्ति त त्यसलाई पो भन्छ त भन्नुहोस् त। कसको घर जलेको छ अहिलेसम्म? कसको कुन चाहिँ के अरे कसको चाहिँ हत्या भएको छ पहाडमा भन्नुहोस् त? अशान्त त्यसलाई भन्छ साथी हो। र त्यसले गर्दाखेरि अशान्त चाहिँ जुन चाहिँ समयमा चाहिँ भएको थियो विगतमा, जुन प्रकारको आन्दोलनको नाममा घर जलाउने प्रक्रियाहरू भएको थियो, आन्दोलनको नाममा, भाषाको आन्दोलनमा, गोर्खाल्यान्डको नाममा आफ्नो वर्चस्व बचाउनको निम्ति विभिन्न प्रकारको के अरे घरहरू जलाएर विभिन्न प्रकारको हत्याहरू हुने कामहरू भएको थियो र यसको विरोध चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाले गरेको। हामी यहाँ बस्ने सम्पूर्ण पहाडभरि छरिएर बसेको अनि भारतभरि छरिएर बसेको गोर्खाहरूले यसको विरोध गरेको, यो नीतिको विरोध गरेको थियौँ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, अहिले केही छैन, शान्त छ पहाड। र तपाईहरुले बेकारमा पनि प्रोपागान्डा बनाएर मान्छेको सिम्प्याथी जितेर भोट जित्छु भन्ने नसोचे पनि हुन्छ साथी हो। तपाईहरुलाई मेरो आह्वान, हेर्नुहोस्, जनता सचेत बनिसकेको छ। को रङ थियो, को राइट छ, को कता छ, सबै कुरा बुझ्छ जनताले। र त्यसले गर्दाखेरि चाहिँ तपाईहरुले बोलेर नै जित्ने। अनि एउटा कुरो, हिजो म कानुनको आदमी हो भनेर मेरो अति प्रिय निरज जिम्बाज्यूले उहाँले भन्नु हुँदै थियो, म लयर हो मान्छे भने। उहाँलाई मेरो प्रश्न के, मैले अस्ति एउटा वाट्सएप कि फेसबुकमा पनि मैले प्रश्न गरेको थिएँ, तपाईँ लयर मान्छे रहेछ है, लयर हुनुहुँदो रहेछ तपाईँ लयर हो भने नि, अनि फेरि तपाईँले जातिको पनि पुरा कुरा गर्नुहुन्छ नि, म जातिको लागि चाहिँ यसो गर्छु त्यसो गर्छु, गोर्खाल्यान्डको पनि कुरा गरिहिँड्छ अहिले फेरि आन्दोलनको बेलामा, ए के अरे भोटको बेलामा गोर्खाल्यान्डको पनि कुरा गर्दैछ। म एउटै मात्र प्रश्न गर्छु तपाईँलाई कि, अनि यो प्रत्येक युवाले पनि प्रश्न गर्नुपर्छ तपाईँहरूले पनि, तपाईँले नि आज एज अ लयर जेलमा पसेका कतिजना जेलबन्दीहरूलाई तपाईँले गोर्खाल्यान्ड आन्दोलनमा पसेका कतिजना जेलबन्दीहरूलाई तपाईँले निकाल्नुभयो भन्नुहोस् त? यो प्रश्न तपाईँ एज अ लयर, लयर अरे तपाईँ लयर, एज अ लयर तपाईँले कतिजना गोर्खाल्यान्ड प्रेमीहरूलाई जो चाहिँ जेलमा 250-300 जना जेलमा बन्दी थिए कतिजनालाई निकाल्नुभयो, कतिजनाको केस मिलाइदिनु? अनि 1600-1700 जनाको केस लागेको छ, कतिजनाको गोर्खाल्यान्ड प्रेमी गोर्खाल्यान्ड आन्दोलनकारीहरूको 1600-1700 जनाको केस लागेको छ, कतिजनाको केस मिलाइदिनु भयो तपाईँले भन्नुहोस् त? यो जवाब चाहिन्छ, युवा मोर्चाले यो जवाब खोज्छ। अनि हेर्नुहोस्, ट्राइबल ट्राइबल भनेर भन्दैछ उहाँले होइन, हिजोसम्म गोर्खा जाति एक हो भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। अरे कुराको पनि एउटा वेट हुन्छ हौ, फेरि अहिले आएर त उहाँ त फेरि जाति अरे ट्राइबलको कुरा गर्दैछ फेरि आएर अहिले। हेर्नुहोस् है, म ट्राइबल अरे है, ट्राइबल एट्रोसिटिज अरे, अनि भनेपछि हिजोसम्म उसले जातिको कुरा गर्दै थियो, अहिले आएर फेरि जातमा गिरेको छ। हेर्नुहोस् है, जातको सिम्प्याथी गेन गर्ने कोसिस गरिरहेको छ उहाँले अहिले, हेर्नुहोस्। र त्यसले गर्दाखेरि चाहिँ यति साह्रो गिर्नु पनि एउटा हुन्छ मान्छेको। हेर्नुहोस् है, कोही बेला राजनीतिमा उत्तर चढाव हुन्छ, तर यति साह्रो नगिर्नुहोस् तपाईँ। हेर्नुहोस्, घरि झन्डा बेच्नुहुन्छ, घरि के अरे पहिला के अरे चिठी लेख्ने तपाईँ नै हो, कुनै कता के कसो हो त्यति बेला पनि चिठी लेख्ने तपाईँ नै हो। र त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, गोर्खा जनमुक्ति युवा मोर्चा आज सबैजना हामी यहाँ छौँ, सेन्ट्रल केन्द्रीय समिति मात्रै छौँ है यहाँनिर। अहिले केन्द्रीय समितिका प्रवक्ताहरू हुनुहुन्छ, भाइस प्रेसिडेन्ट, यहाँ हामी सबैजना उपस्थित छौँ। हामी सबैको पक्षबाट आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, पहाडमा हामी पनि शान्ति चाहन्छौँ, गोर्खा जनमुक्ति युवा मोर्चाले शान्ति चाहन्छ। यदि शान्ति चाहनुहुन्छ भनेदेखि षड्यन्त्र नगर्नुहोस्, बेकारमा आफै गाडी फुटाएर हाम्रो युवा कार्यकर्तालाई नलगाउनुहोस् है। अनि भाटाघरमा ढुङ्गा हानेर खै खै हामीले त के, हामी त्यही एरियामा बसोबासो गर्छौँ, ढुङ्गा हानेको अत्तो पत्तो छैन हामीलाई है। हान्यो होला, मतुहरूले हान्यो होला नि, खान्छ, अब चियाहरू खान्छ, के गर्छ होइन, कसै हान्यो होला, त्यस्तो भयो होला, केही इन्सिडेन्ट भयो होला, त त्यो पनि पार्टीलाई नै नलाउनुहोस्, बुझ्नु भएन? सबै कुरा अन्त भोलिको दिनमा गएर तपाईँको मान्छे चाहिँ पखालो चलेर मर्छ अन्त त्यो पनि पार्टीलाई एफआइआर गर्ने भन्नुहोस् त। भोलिको दिनमा के भएर गाडी एक्सिडेन्ट भएर के होला कसो होला त्यो पनि पार्टीलाई उ गर्ने। र त्यसले गर्दाखेरि हामी आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, पहाड शान्त होस्। हो तपाईँको के अरे अहिले एमपी के अरे एमएलएको लागि तपाईँ धमाधम कुद्नु हुँदैछ, तपाईँको सहयोगीहरू पनि कुद्नु हुँदैछ, तर म यही आह्वान गर्न चाहन्छु, शान्तिपूर्वक होस्, जतासुकै ब्लेम नलगाउँ, हाम्रो युवा कार्यकर्ताहरूलाई ब्लेम नलगाउँ, अनि हाम्रा लिडरहरूलाई पनि ब्लेम नलाउनुहोस् भन्ने म तपाईँलाई विशेष आह्वान गर्न चाहन्छु।
राजनीति हामी गर्नु चाहन्छौँ, हामी राजनीति गर्छौँ भनेदेखि राजनीति गर्नु सबै राजनैतिक दलको डेमोक्रेटिक राइट्स हो, सबैले गणतन्त्रमा राजनीति गर्नु पाउँछ, इलेक्ट्रल पोलिटिक्समा सबै जानु पाउँछ। तर गणतन्त्र भन्दा पनि यति साह्रो अश्लील अश्लील शब्दहरू सोसियल मिडियाहरूदेखिको लिएर विभिन्न जग्गाहरूमा विपक्षीको लिडरसिपहरूदेखिको लिएर सबै लागेर भाइरल गर्दैछ। त्यो कुरामा माथि पनि हामीले नजर राखिरहेका छौँ। हेर्नुहोस्, पाखुरा सुर्काएर पाखुराको बलमा राजनीति गर्छु भनेर नसोच्नु, किनभनेदेखि हामी पनि युवा केटाहरू हो, पाखुराको बल र तागत हामीसँग पनि छ। तर पाखुरामा हाम्रो तागत र बल छ भन्नुको मतलब यो होइन कि हामीले आफूभन्दा कमजोरीलाई चाहिँ कुल्चेर नामो निशान मेटाइदिउँ भन्ने हाम्रो सोच छैन। तर हामी अझै एकपल्ट उहाँहरूलाई आह्वान गर्छौँ, बोल्दाखेरि चाहिँ मुख सम्हालेर बोलेको हुनुपर्छ। लिडर कसरी बोल्नुपर्छ, नेतृत्वको वक्तव्य कस्तो हुनुपर्छ, नेतृत्वले कसैलाई टिका टिप्पणी गर्ने पनि आफ्नो दायरा र मर्यादाभित्र बसेर टिका टिप्पणी गरेको हुनुपर्छ भन्ने हामी गोर्खा जनमुक्ति युवा मोर्चा माग राख्छौँ।